हुन्छ, मसँग अय्यूबको पुस्तकमा पल्टाउन सक्नुहुन्छ। अय्यूबको पुस्तक। अनि म अय्यूबको पुस्तकबाट यसपालि म बाँड्न चाहन्छु। आज चाहिँ यस बारेमा के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र, यो शीर्षक राखेर बाँड्न चाहन्छु। अनि भोलि चाहिँ दुःख र समर्पणको बारेमा म बाँड्न चाहन्छु। अनि अघि बाइबल चाहिँ एउटा वैज्ञानिक पुस्तक हो, वैज्ञानिक सत्यताहरू भएका पुस्तक भनेर भनिएको थियो। अनि बाइबल र अय्यूबको पुस्तकमा हामी भएको साँचो विज्ञानको बारेमा थोरै भनेर हामी अघि बढ्न सक्छौँ। अय्यूबको पुस्तक लगभग 4000 वर्ष अगाडि लेखिएको हो। त्यसैले आधुनिक साइन्सभन्दा हजारौं अथवा सयौं अथवा हजारौं वर्ष अगाडि लेखिएको हो। र पनि यहाँ अय्यूबको पुस्तकमा चाहिँ विभिन्न वैज्ञानिक सत्यताहरू छन्। थोरै नमुना मात्रै मैले यहाँ लिएको छु। अनि यहाँ पल्टाउनु त पर्दैन, तर 26 अध्यायको 7 पदमा चाहिँ भनेको छ, पृथ्वी चाहिँ शून्य ठाउँमा त्यतिकै झुन्डिरहेको छ भनेर। अनि यो चाहिँ पछि आधुनिक साइन्सले लगभग 3600-700 वर्ष पछाडि भनौँ यो अय्यूब लेखिएको भन्दा आइज्याक न्युटनद्वारा 1660को दशकमा यो पत्ता लगाएको हो। अनि अय्यूबको पुस्तकले 38 पद, 38 अध्याय 19 र 24 पदहरूमा भनेको छ कि ज्योति चाहिँ एउटा मार्ग भएर जान्छ भनेर अनि छुट्टिन सक्छ भनेर। अनि यो पनि पछि मात्रै पत्ता लागेको हो। अनि अय्यूबको पुस्तकले 38 अध्याय 16 पदमा चाहिँ भनेको छ समुद्रभित्र पनि मुहानहरू हुन्छन् भनेर। अनि यो चाहिँ 1977 सालमा पत्ता लाग्यो। अनि अय्यूबको 28 को 25 पदमा चाहिँ हावाको पनि तौर छ भनेर भनेको छ। अनि यो चाहिँ 1640को दशकमा पत्ता लाग्यो। अनि अय्यूबको पुस्तकले 40 र 41 अध्यायहरूमा डाइनोसरहरू थिए भनेर भनेको छ। मानिस सँगसँगै डाइनोसरहरू बाँचेका थिए भनेर। त्यसैले बाइबल चाहिँ साँच्ची नै सुरुदेखि अन्त्यसम्म सत्य छ। भजन सङ्ग्रह 119 को 160 भनेको छ, तपाईको वचन सुरुदेखि नै सत्य छ अनि तपाईका धर्ममय फैसलाहरूमा हरेक सदा सर्वदा रहिरहन्छ। सुरुदेखि सत्य सदा सर्वदा रहिरहन्छ पनि। हामी अय्यूब 1 अध्यायमा हेरौँ। यहाँ दोस्रो हामी हेर्न सक्छौँ, केही वैज्ञानिक कुराहरू उल्लेख गरे। दोस्रो चाहिँ अय्यूबको गवाईको बारेमा 1 अध्यायबाट अय्यूबको गवाई। यहाँ एक पद हेरौँ। यहाँ लेखिएको छ, उस देशमा एकजना मानिस थिए जसको नाम अय्यूब थियो। अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे अथवा खराबीलाई घृणा गर्थे, त्यसबाट हट्ने। अनि त्यसैले यहाँ हामी पहिलो देख्छौँ अय्यूबको गवाईको सवालमा उजको देशमा एकजना मानिसको रूपमा हामी देख्छौँ उनको गवाई, उजको देशमा एकजना मानिसको रूपमा। अनि अय्यूबको नामको अर्थ चाहिँ घृणा गरिएको भन्ने हो। मैले कसले अय्यूब भन्ने नाम राखेको त्यति देखेको छैन। एकचोटि सिङ्गापुरमा चाहिँ अय्यूब भन्ने एकजना दाई चाहिँ भेटेको जस्तो लाग्यो, तर घृणा गरिएको भन्ने अर्थ लाग्छ। अय्यूब चाहिँ अब्राहमको समयमा जिरहेका थिए, लगभग 2000 BC। अनि सायद जलप्रलय र बाबेलको धराराको 100-150 वर्ष पछाडि अय्यूब थिए। अनि उजको देश भनेको चाहिँ हामी इजरायलको क्षेत्र सम्झन सक्छौँ। अनि एकजना मानिस भने पनि यहाँ याद गरिएको छ, उल्लेख गरिएको छ। अनि परमेश्वरद्वारा अनि संसारले पनि एकजनाको गवाई याद गर्छन्। अनि यहाँ दोस्रो चाहिँ अय्यूबको गवाईमा हामी देख्छौँ, ओहोदा र हिराईमा सिद्ध र सिधा चाल भएका। उनको गवाईको दोस्रो, ओहोदा र हिराईमा सिद्ध र सिधा चाल भएका। अनि यहाँ एक पदमा भनेको थियो नि, सिद्ध र सिधा चालका थिए भनेर, सिधा चालका।
उनको विश्वास चाहिँ बलिदानमाथि आधारित भएको विश्वास थियो, बलिदानमाथि। किनकि हामी देख्छौँ 5 पदमा नि आफ्ना छोराहरू छोरीहरूको लागि एक एकजनाको लागि बलिदान चाहिँ यसरी चढाएको हामी देख्छौँ। बलिदानमाथि भएको विश्वास थियो। एक एक अनि आफ्नै लागि पनि अवश्य बलिदान माथिको विश्वास राखेको थिए। अनि उनले चाहिँ एक एक सन्तानको लागि बलि गरेको हामी देख्छौँ। कति छोराहरू थिए? 7 जना, छोरीहरू 3 जना। अनि त्यसैले भनेका थिए होला, जेठा तिम्रो लागि पनि, माइला तिम्रो लागि पनि बलिदान, अनि साइला तिम्रो लागि पनि बलिदान। अनि मसँग चाहिँ यतिसम्म गरौँ, पछि चाहिँ काइला होला है, साइला पछि काइला होला। अनि त्यसपछि पुरै कान्छीसम्म, कान्छी तिम्रो लागि पनि बलिदान। अनि म भन्न चाहन्छु तपाईँहरू जो जसले प्रभुलाई व्यक्तिगत रूपमा ग्रहण गर्नुभएको छैन, तपाईँको लागि पनि बलिदान चाहिएको छ। तपाईँले नभन्नुहोस् मेरो दिदीको द्वारा, मम्मीको, बुवाको द्वारा या दाईको, होइन। अनि तपाईँको लागि पनि बलिदान चाहिएको छ। येशू ख्रीष्टलाई तपाईँले देख्नुहोस्, पहिला आफ्नो पाप हेर्नुहोस्। अनि तपाईँले गम्भीर पापहरू प्रभुको विरोधमा गर्नुभएको छ। झुट बोल्नुभयो, चोर्नुभयो, घृणा गर्नुभयो, अनि लालच गर्नुभयो, अनि तपाईँको जीवन र निर्णयहरूमा उहाँलाई त्याग्नु भएको छ। अब येशू ख्रीष्टलाई हेर्नुहोस्, स्वर्गबाट आउनुभएको परमेश्वरका पुत्र, उहाँ क्रुसमा तपाईँको पापको प्रायश्चितको लागि मरिराख्नु भएको हेर्नुहोस्। अनि तपाईँको निम्ति रगत बहाउनु भयो, तपाईँलाई शुद्ध पार्नलाई, मृत्युलाई जित्नुभयो, बौरिनु भयो। उहाँ नै साँचो र अनन्त जीवन दिने वाला हुनुहुन्छ। अनि यहाँ अय्यूबको नि उनको सिद्धता र सिधा चाल चाहिँ अथवा सिधापन चाहिँ कसरी चाहिँ प्रकट भयो भने परमेश्वरको डर मानेको। अनि अर्को पनि भनेको छ होइन, अनि खराबीलाई चाहिँ घृणा गरेको अथवा खराबीबाट पुरै हटेको भन्ने कुरा हामी देख्छौँ। अनि साँचो गरी परमेश्वरको डर मान्छ भने हामी खराबीबाट चाहिँ हामी हट्नुपर्छ, है, खराबीलाई घृणा गर्नुपर्छ। हामीले यो दुवै कुरा चाहिँ गर्नुपर्छ, है। परमेश्वरको डर मान्छु रे, प्रेम गर्छु रे, तर हृदयबाट चाहिँ खराबीबाट हामी हटिराखेका छैनौँ भने त्यो त हुँदैन। हामीले दुइटै गर्नुपर्छ, घृणा पनि गर्नुपर्छ खराबीलाई, अनि परमेश्वरको प्रेम पनि दुइटै गर्नुपर्छ हृदयदेखि। अनि यदि हामीले नि परमेश्वरको डर मान्छु रे, तर खराबीलाई चाहिँ घृणा गरिरहेका छैनौँ भने हाम्रो भय परमेश्वरको डर चाहिँ साँचो होइन, कपटी हो, होइन, कपटीपूर्ण छ। अनि यस्तो हुनुपर्छ, परमेश्वरको डर मान्ने चाहिँ यो हो, एक्लो हुँदा या अरू हुँदा उही तरिकाले प्रभुलाई प्रेम गर्ने अनि उहाँको आज्ञा पालन गर्ने, उही तरिकाले, है, अरूसँग हुँदा या एक्लो हुँदा, त्यो चाहिँ डर मानेको है। अनि कतिले चाहिँ अलि नक्कल गर्नुहुन्छ अनि अलि ठिक छु जस्तो देखाउनुहुन्छ, तर व्यक्तिगत जीवनमा चाहिँ अब खतम छ, होइन, परमेश्वरको डर मानिरहेको होइन है। त्यसैले तपाईँ चाहिँ कति फरक हुनुहुन्छ एक्लो हुँदा र अरूसँग हुँदा, अनि त्यति भिन्नता छ, त्यति नै परमेश्वरको डर तपाईँले बुझिराख्नु भएको होइन, छैन। अनि यहाँ अर्को गवाईमा हेर्नुहोस्, तेस्रो, पारिवारिक भौतिक र आत्मिक तवरले धनवान। पारिवारिक, भौतिक र आत्मिक तवरले धनवान। यहाँ 2 देखि 5 पदहरूमा हामी देख्छौँ। 2 पद हेर्नुहोस् त, यहाँ भनेको छ, अनि तिनका 7 जना छोराहरू र 3 जना छोरीहरू जन्मे। अनि त्यसैले यहाँ के देख्छौँ भने अय्यूबका धेरै छोराहरू र छोरीहरू थिए। त्यसैले यो बाइबलिया देखिन्छ है, धेरै छोराहरू धेरै छोरीहरू। अनि 10 जना जन्माउनु बाइबलिया देखिन्छ कि। अब अय्यूब चाहिँ पापपूर्ण र स्वार्थी यो आधुनिक संसारभन्दा फरक थिए। कतिले आफ्नै लागि स्वार्थले चाहिँ परमेश्वरको योजनाको विरोधमा म नानीहरू मलाई चाहिँ धेरै पर्दैन अथवा एकजना या एउटै पनि पर्दैन त्यसरी भन्छन्।
तर अय्यूबले चाहिँ धेरैजना यहाँ सन्तानहरू पाएको अनि यसरी जन्माएको हामी देख्न सक्छौँ। अनि यहाँ हेऱ्यौँ भने नि परमेश्वरले दिनुभएका आशिषहरूद्वारा हो, किनकि यहाँ जम्मे भनेको छ। उनीहरू त जन्माएको भन्नु पनि गलत त होइन, तर जम्मे भनेको छ उनलाई, होइन, उनलाई दिएको हामी देख्न सक्छौँ। अनि केवल धेरैजना मात्रै जन्माएको होइन, अनि त्यसपछि परिवार चाहिँ भद्रगोल हुने, अनि अब आमेमेमे खालको परिवार भएको भन्दा अनि तीरहरूको रूपमा चाहिँ तयार पारेको हामी देख्छौँ। सन्तानहरूलाई सिकाएर अनि तालिम दिएर तयार पारेर कसको लागि हान्नलाई, प्रभुको निम्ति र आत्माहरूको लागि हान्नलाई त्यहाँ तीरहरूको रूपमा सन्तानहरू लिएको हामी देख्न सक्छौँ। भजन सङ्ग्रह 127 को 3-5 मा यसरी भनेको छ, हेर छोराछोरीहरू परमप्रभुले दिनुभएको हकको सम्पत्ति हुन् अनि गर्भको फल चाहिँ उहाँको इनाम हो। वीरको हातमा काँडाहरू जे हुन्, जवानीका छोराछोरीहरू पनि त्यस्तै हुन्। त्यो मानिस धन्यको हो जसले आफ्नो ठोक्रा उनीहरूले भरिएको छ, तीरहरूले अथवा काँडाहरूले। उनीहरू शर्मामा पर्ने छैनन्, तर उनीहरूले मूल ढोकामा शत्रुहरूसँग कुरा गर्नेछन्। भन्नाले शत्रुहरूलाई प्रभाव पार्ने, विजय गर्ने कुराहरू हुनेछन् भनेको पारिवारिक कुराहरूद्वारा है। अनि हामी पनि प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो मण्डली परिवारमा पनि प्रभुले तीनटा नानीहरू बच्चाहरू थपिँदै हुनुहुन्छ। अनि मैले सुनेको चाहिँ तपाईँहरूकोमा चाहिँ 4जना चाहिँ थपिँदैछन् रे, तपाईँहरूले जित्नुभयो हामीलाई। अनि अय्यूब धनी थिए, तर यहाँ सुन्नुहोस् है, उनले चाहिँ धनलाई चाहिँ खोजेको र पछ्याएका त थिएन। धनी थिए तर धन खोजेर धनी भएको होइन, बुझ्नुभयो? अनि यो हो लोभ भनेको चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा कति पैसा छ, ब्यालेन्स छ भन्नेमा होइन है। अब योपालि अब त्यो आन्दोलनमा नेताहरूको घरमा कति क्यास थियो है, अनि सुन पनि थियो अरे, कति लोभी होइन, कति खराब। तर तपाईँ पनि लोभी हुन पनि सक्नुहुन्छ। अब नेताहरूको जस्तो खातामा जस्तै ब्यालेन्स नहोला, निकै कम हुन सक्छ, तर कति ब्यालेन्स छ भन्ने नै लोभ होइन, तर हृदय चाहिँ कस्तो स्वभावको छ, कतातिर लागेको छ भन्ने नै लोभी बनाउने होइन र। अनि त्यसैले तपाईँले चाहिँ यो मैले धनतिर चाहिँ तपाईँले ध्यान केन्द्रित रहनु भएको छ भने, त्यसलाई खोजिराख्नु भएको छ भने तपाईँ पनि खराब र लोभी हुनुहुन्छ। परमेश्वरको सिद्ध इच्छालाई खोज्नुभन्दा अन्य कुराहरूमा प्राथमिकता दिनुभयो भने। अनि हामी यसमा निश्चित छौँ, अय्यूबका धनहरू चाहिँ मेहनतद्वारा भएको हो है, कुनै जुवा जस्तो खेलेर होइन, परमेश्वरका आशिषहरू र प्रबन्धहरूद्वारा भएका थिए। तर नि यहाँ 4 र 5 पदहरूमा हेर्नुहोस्, अय्यूबको कुन कुरामा चाहिँ अझ व्याख्या छ भने, अब यहाँ हामीले हुन त यो पढेको छैन, 3 पदमा चाहिँ यसरी भनेको चाहिँ हेर्नुहोस्, अनि तिनको सम्पत्ति 7000 भेडा बाख्रा, 3000 ऊँट, 500 हलगोरु र 500 गधैनी, साथै एउटा खुबै ठुलो घर परिवार थियो। यसकारण ती मानिस चाहिँ पूर्वका सबै मानिसहरूभन्दा महान थिए, होइन? तर यति हो उनको धनको बारेमा चाहिँ। अनि त्यसपछि फेरि थप भनेन, उनले चाहिँ यति के के बनाए होइन, अनि पाठीहरू चाहिँ यति थियो, अनि त्यस्तो भन्दा पाठाहरू त्योभन्दा उनको पारिवारिक र आत्मिक गवाईको बारेमा चाहिँ अझ बताएको हामी देख्छौँ, किनकि त्यो चाहिँ विशेष थियो अय्यूबको। अनि यहाँ हेर्नुहोस्, अय्यूबको पारिवारिक र आत्मिक गवाई 4 र 5 पदहरूमा यसरी भनेको छ, अनि तिनका छोराहरू जान्थे अनि हरेकले आफ्नो दिनमा आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 जना दिदीबहिनीहरूलाई आफूसँग खान र पिउन भनी बोलाउँथे। अनि यस्तो हुन्थ्यो, उनीहरूको भोजका दिनहरूले एक चक्कर लगाएपछि अय्यूबले बोलाई पठाउँथे, उनीहरूलाई पवित्र गर्थे र एका बिहानै उठेर तिनीहरू सबैका संख्या अनुसार होम बलिहरू चढाउँथे।
किनकि
अय्यूबले भन्ने गर्थे, सायद मेरा छोराहरूले पाप गरे होलान् र आफ्ना हृदयमा परमेश्वरलाई सरापेका होलान्, अय्यूबले सधैँ यस्तै गर्थे। यहाँ चाहिँ हामी छोटो यहाँ याद गर्न सक्छौँ। एउटा चाहिँ के हो भने 7जना छोराहरू र 3जना छोरीहरूको बीचमा चाहिँ एकता थियो, असल सम्बन्ध र सङ्गत थियो भन्ने कुरा हामी देख्छौँ। एकअर्काको घरमा पाले पालो बोलाउने। अनि यो चाहिँ कुनै शारीरिक खराबी मोजमजा गरेको भनेर अवश्य हामी बुझ्दैनौँ अय्यूबका सन्तानहरूको रूपमा। अनि अर्को चाहिँ के याद गर्छौँ भने अय्यूब चाहिँ त्यतिकै बाहिरी रूपमा मात्रै नानीहरूले परमेश्वरको भय मानेको जस्तो देखा परुन् भन्ने चाहे नचाहेको हामी देख्छौँ। किनकि हृदयमा भनेको छ मेरा छोराहरूले यस्तो आरामको समयमा परमेश्वरलाई सरापेका होलान् भनेर हृदयमा त्यो चाहिँ नचाहेको है, हृदयमा। अनि अय्यूब पनि त्यस्तो भय मानेको हो, हृदयदेखिको भय। अनि त्यो पनि आफ्ना सन्तानहरूको निम्ति होन् भन्ने हेतुले उनले चाहिँ आफ्ना छोराछोरीहरूसित व्यवहार गरेको हामी देख्छौँ। त्यसैले प्रियजनहरू, हुन त यहाँ जवानहरूको कार्यक्रम हो, र पनि अरू विश्वासीहरूलाई, अझ हामीभन्दा जवानहरूलाई अथवा परिवार भएपछि हामीले पनि यस प्रकारको परमेश्वरको डर चाहिँ हामीले अरूलाई सिकाउनु पर्छ। हृदयदेखिको डर, बाहिरी रूपमा मात्रै राम्रोसँग देखिने त्यो प्रकारको होइन। हामी तेस्रो मूल बुँदामा यहाँ हेरौँ है। तेस्रो मूल बुँदामा के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? अनि यहाँ चाहिँ हामी पहिलो हेरौँ 6 पददेखि 12 पदहरूमा स्वर्गमा भएका कुराहरू, स्वर्गमा भएका कुराहरू यहाँ 6 पददेखि हेरौँ। यहाँ भनेको छ, अनि एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू, स्वर्गदूतहरूको कुरा गरेको हो, यही चाहिँ परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए, अनि तिनीहरूको बीचमा शैतान पनि आयो। त्यो दुष्ट शैतान पनि आएछ। अनि यहाँ चाहिँ हामी के देख्छौँ भने नि, सारा सृष्टि परमेश्वरको मुनि छ अनि परमेश्वरप्रति जवाफदेही छ, होइन? परमेश्वर सार्वभौमिक हुनुहुन्छ, सबै कुराहरूमाथि उहाँ नियन्त्रण गरिराख्नु भएको छ। शैतान धरी उहाँको सामु आएको कुरा हामी देख्छौँ। अनि यहाँ 7 पद हेर्नुहोस्। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, त कहाँबाट आएको छस्? होस्। तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, जवाफ नदिने कुरा त भएन, पृथ्वीमा यता उता डुल्दै र यसमा घुमफिर गर्दै आएको हुँ। माथि तल्लो अनि दायाँ बायाँ गर्दै आएको हो रे। अनि यहाँ चाहिँ हामी के देख्छौँ भने शैतान चाहिँ सक्रिय छ, होइन? अनि यी शब्दहरू छन् नि, अब 2 अध्यायको 2 पदमा फेरि एउटै शैतानले भन्छ, माथि तल्लो दायाँ बायाँ गर्दै आएको हुँ भनेर। त्यसमा केही घटेको छैन। शैतान चाहिँ सक्रिय भइरहन्छ, थाक्दैन भन्ने कुरा हामी देख्छौँ। तर हामी चाहिँ थाक्छौँ। हाम्रो रक्षा गर्ने ढाल चाहिँ हामी झार्न सक्छौँ, तर शैतान चाहिँ सक्रिय भइ नै रहन्छ भन्ने कुरा हामी देख्छौँ। अनि त्यसपछि यहाँ 8 पदमा चाहिँ के देख्छौँ भने नि, अनुग्रही परमेश्वरले गर्व गर्ने कुरा हामी देख्छौँ। अनुग्रही परमेश्वरको गर्व 8 पदमा यहाँ हेर्नुहोस् त, 8 पद। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, परमेश्वरले पहिले शैतानलाई अय्यूबको प्रस्ताव राखेको भन्ने हामी यहाँ देख्छौँ। के तैँले मेरो दास अय्यूबलाई ध्यान दिएको हो छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। है, तर मैले किन यहाँ अनुग्रही परमेश्वरको गर्व भनेको भने, खास गरी अय्यूब एउटा असल नमुना भए पनि नि उनी चाहिँ पाप रहित भएको तरिकाले सिद्ध त थिएन, होइन? पाप रहित त थिएन। खास गरी प्रभुले चाहनु भएको भए कुनै न कुनै गल्ती पाप चाहिँ फेला पार्न सक्नुहुन्थ्यो, र पनि परमेश्वरले चाहिँ आफ्नो पुत्रको बलिदानद्वारा अब अय्यूबलाई बचाउनु भएर अब उहाँको डरमा हिँड्न डोर्याउँदै सिकाउँदै हुनुहुन्थ्यो। अनि अनुग्रही तरिकाले उहाँले चाहिँ अय्यूबको बारेमा यसरी गर्व गर्नुभएको हामी देख्छौँ। त्यसैले नि हामी पनि पाप रहित भएर त होइन, हामी उहाँको डरमा पाएर हिँड्न खोजिराखेका छौँ भने परमेश्वरले चाहिँ हामीप्रति गर्व गर्न सक्नुहुन्छ। उहाँले खुसी पार्न असम्भव छैन है। अनि येशू ख्रीष्ट हामीमा जिउन दिनु भएर हामी पनि उहाँसँगको सङ्गतमा जियौँ भने प्रभु को अनुग्रहले हामी उहाँको गर्वको कारण बन्न सक्छौँ। तर यहाँ शैतानले चाहिँ परमेश्वरलाई प्रश्न गर्छ अनि अय्यूबलाई चाहिँ आरोप लाउँछ। यहाँ 9 पद हेर्नुहोस्। तब शैतानले परमप्रभुलाई जवाब दिएर भन्यो, के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? होइन। अनि एउटा चाहिँ परमेश्वरले भनिसक्नु भयो होइन, अय्यूबको राम्रो छ भनेर होइन। त्यसैले परमेश्वरलाई प्रश्न गरेको एउटा भयो, अनि अर्को चाहिँ अय्यूबलाई चाहिँ आरोप लगाएको है। अनि त्यसैले यहाँ हामी तेस्रो मूल बुँदामा यहाँ स्वर्गहरूमा भएका कुराहरू पछि अब अय्यूबको खराब दिन भनेर हामी दोस्रो हेरौँ। अय्यूबको खराब दिन 1 अध्यायको 13 देखि 19 अनि 2 अध्यायको 1 देखि 9 बाट अय्यूबको खराब दिन। अनि यस्तो छ होइन प्रियजनहरू, एफएसी 5 अध्यायमा नि दिनहरू खराब छन् भनेको छ। यो संसारको वातावरण खराबै छ, सधैँ नै दिनहरू खराब छन्। तर एफएसी 6 अध्यायमा आत्मिक लडाईँको समयमा चाहिँ त्यो खराब दिन भनेर पनि भनेको छ। अनि अझ चर्को लडाईँ मच्चिने होइन, हामीले सामना गर्नुपर्ने समयहरू हुन्छन्। अनि अय्यूबको त्यस्तो थियो यो दिन। अनि अब हामीले अनुभव कहिले पनि नगरेका प्रकारको अय्यूबको जीवनमा चाहिँ आइपरेको हामी देख्छौँ, एकैचोटि सबै कुराहरू। अनि 1 अध्यायको 14 देखि 15 चाहिँ सभाका मानिसहरू आएर गोरुहरू र गधाहरू लान्छन्, दासहरू मार्छन्। अनि त्यसैले एक तह गयो। अनि 16 पदमा चाहिँ स्वर्गबाट आगो आएर भस्म पार्छ भेडाहरू र दासहरू। अनि अर्को तह गयो अय्यूबको। अनि त्यसपछि सकेन। 17 पदमा चाहिँ कल्दियाहरूको 3 दल आएर भेडाहरू लान्छन्, दासहरू मार्छन्, अर्को तह गयो। अनि अब अझ पनि सकेन छ होइन। अनि ठुलो आदि बतास उजाड स्थानबाट आएर हान्छ, अनि छोराहरू छोरीहरू भेला भएको त्यो घरका चार कुना अनि त्यहाँ थिचिएर सबै सन्तानहरू मर्छ। अनि यति भए अब खास त्यो यही नै सामना गर्न गाह्रो हुन्थ्यो, तर सकेन। 2 अध्यायको 1 देखि 8 पदमा चाहिँ अब शैतानले एक कदम अझ चाल्न प्रभुले दिनुहुन्छ, अय्यूबलाई जान्नु भएर हो। नराम्रो पोल्ने खटिराहरू चाहिँ टाउकोदेखि पाउसम्म पुरै छोप्छ है। अनि त्यसपछि चाहिँ भाँडाको टुक्रामा चाहिँ आफूलाई खन्याएको हामी देख्छौँ। अनि यति मात्रै भए पनि पुग्थ्यो। अब 2 अध्यायको 9 पदमा चाहिँ श्रीमतीले पनि साथ दिँदैन, त्यो धेरै गाह्रो हुन्छ होइन। खास गरी अरूले साथ नदिए पनि अब श्रीमतीले साथ दिएपछि हामीलाई हौसला बल मिल्छ, तर श्रीमतीले पनि साथ दिन छोड्छ, परमेश्वरलाई सराप्नु न अनि मर्नु भनेर भन्छन् है। अनि यतिखेर नि शैतानको आवाज गुन्जेर गयो कि के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? तपाईँले आशिष दिनुभएकोले, तपाईँले प्रबन्ध गरिदिनु भएकोले, तपाईँको असल हात उनीमाथि राखिदिनु भएकोले हो। अनि त्यो गुन्जिँदै गयो कि अय्यूबले सब हराउँदाखेरि। तर अय्यूबको प्रतिक्रिया हामी हेरौँ यहाँ तेस्रो मूलबुँदाको तेस्रो अय्यूबको प्रतिक्रिया 1 अध्यायको 20 पददेखि 22। यहाँ हेर्नुहोस्, 1:20-22। अचम्म छ है, यो कथा होइन, वास्तविक हामी जस्तो एउटा परमेश्वरको डर मान्ने व्यक्तिले चाहिँ यसरी गरेछन्। अनि हामी पनि उहाँको अनुग्रहमा गर्न सक्छौँ। तब अय्यूब उठे, आफ्नो अलखा चाते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे। अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गे निस्केर आएँ र नाङ्गे म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। यी सबै कुराहरूमा अय्यूबले पाप गरेनन्, न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए। अनि श्रीमतीले त्यो भनेपछि अनि त्यो खतिराहरूले छोपेपछि चाहिँ यस्तो प्रतिक्रिया दिए 2:10 तिमी एउटी मूर्ख स्त्री बोल्ने जे पोल्छौ, हामी परमेश्वरको हातबाट असल कुरा लिन्छौँ, तब के हामी खराब कुरा नलियौँ त? यी सब कुरामा अय्यूबले आफ्नो ओठले पाप गरेन। त्यसपछि थुप्रा कुराहरू अय्यूबको पुस्तकको अब आउँछन्, होइन? तर अय्यूबको प्रतिक्रिया उहाँको अनुग्रहले असल थियो, होइन? अनि के प्रतिक्रिया दिएको भने परमेश्वरमाथि भरोसा राखे, उहाँको दण्डवत गरे। यहाँ सुन्नुहोस् है, किनकि अय्यूबको निम्ति नि किन परमेश्वरको डर मानेको थाहा छ? किनकि शैतानले चाहिँ आरोप लगाएको नि, यो राम्रो भएर, यो प्रबन्ध भएर, असल कुरा भएकोले आरोप लगाएको। तर अय्यूबले चाहिँ किन परमेश्वरको डर मानेको भने परमेश्वर परमेश्वर हुनुभएकोले डर मानेको। बुझ्नुभयो? परमेश्वर परमेश्वर हुनुभएकोले हो है। अनि यहाँ सुन्नुहोस् है, अय्यूबले चाहिँ परमेश्वर उहाँमै मूल्य देखेको, परमेश्वरमा मूल्य देखेको, अरू थोकहरू कुराहरूमा होइन। परमेश्वरलाई कसरी देखेको भने उहाँ भययोग्य हुनुहुन्छ, उहाँ भरोसा योग्य हुनुहुन्छ भनेर देखेको। त्यसैले म सोध्न चाहन्छु, तपाईँको प्रतिक्रिया नि, तपाईँ किन परमेश्वरको डर मान्नुहुन्छ अनि उहाँलाई विश्वास गर्छु भनेर भन्नुहुन्छ? किन? मेरो जीवन अलि राम्रो बनाउनु पर्यो भनेर हो, होइन? अनि एकजनाले चाहिँ त्यसरी भन्नुभयो, किन बप्तिस्मा लिनुभयो भन्दा एकजना दाइले चाहिँ मेरो जीवन राम्रो होस् भनेर। त्यो बेठिक जवाफ हो, होइन? अनि तपाईँको व्यवसाय राम्रो होस् भनेर, त्यहाँ फलिफाप होस्, होइन, आशिष मिलोस् भनेर हो कि? अनि विवाह राम्रो होस्, मेरो लागि विवाह नै हुनुपर्छ, अब भएन भने यो त हुनैपर्छ, म विवाहको लागि विश्वास गर्नुभएको हो कि? अथवा विवाह भइसकेर चाहिँ मेरो वैवाहिक जीवन राम्रो होस् भनेर हो कि? मेरो पारिवारिक जीवन चाहिँ राम्रो हुनुपर्छ, आर्थिक रूपले स्वास्थ्य राम्रो होस् भनेर हो कि? या तपाईँलाई भावना चाहियो कि? होइन? अब शान्ति प्रभुले दिनुहुने शान्ति छ, तर अब उहाँबाट हामी शान्ति झिक्न खोजेको होइन। मेरो लागि के भावना चाहिँ चाहियो, होइन? अलिकति के ड्रग खाएको जस्तो टाइम टाइममा भावना चाहिँ चाहियो, भावना छैन भने हुँदैन। अब हामीले त्यही कुराहरूलाई खोज्ने होइन। या नरकबाट अब उम्कन चाहेकोले अब नरकबाट उम्कनै पर्छ, अनि स्वर्गमा चाहिँ म भ्याउनु पर्यो भनेर अब विश्वास गर्नुभएको त्यही हो कि कारण? अनि किन परमेश्वरको डर मान्छु भन्नुहुन्छ? कि म आत्मिक देखाउनु पर्यो, होइन? म एकदम समर्पित व्यक्तिको रूपमा अरूले हेर्दाखेरि वाह कति आत्मिक व्यक्ति, त्यस्तो के त्यस्तो कारण छ कि, होइन? म जस्तो आत्मिक व्यक्ति कोही चाहिँ नभएको जस्तो म आफ्नो जीवन बनाइदिन्छु, किन, होइन? अनि के मानिसहरूबाट कुनै धन्यवाद र आदर पाउन चाहेकोले हो कि? तपाईँ सेवाकाईमा मानिसको आदर र धन्यवाद चाहेकोले कृपया अघि नबढ्नुहोस्, होइन? खास धेरै धेरै समय मानिसहरू धन्यवादी हुँदैनन् पनि, होइन? तर पनि हामी सेवा गर्नुपर्छ, प्रभुको निम्ति गर्नुपर्छ, होइन? अनि कसैको लागि विश्वास गरेको, एकजनाले चाहिँ त्यसरी भन्नुभयो, अब अहिले चाहिँ पुरै संसारै अब पूजामा चाहिँ लागिराखेको छ, कसैको लागि विश्वास गरेको रे प्रभुलाई, होइन? त्यो होइन। त्यसैले नि तपाईँको आत्मिक जीवनको सुरुवातमा अथवा अगाडिको भागमा यो प्रश्न पार्ने, तपाईँ किन परमेश्वरको डर मान्नुहुन्छ? के छ? के पाउनलाई हो? के फाइदा देखिन्छ? तर नि प्रियजनहरू, परमेश्वर किन हामीले डर मान्छौँ भने उहाँ सबभन्दा महान हुनुभएकोले हो। उहाँ सबभन्दा महिमित हुनुहुन्छ, उहाँमा नै मूल्य छ, अरू कुरामा होइन। अनि उहाँसँग हामीले उहाँलाई मुख्यको रूपमा चिनेर सबैको रूपमा चिन्दाखेरि चाहिँ उहाँसँगको सम्बन्धमा नि हाम्रो जीवनमा असल कुराहरू हुन्छ। तर असल कुराहरूको लागि हामीले उहाँलाई विश्वास गरेको होइन। भन्नाले ती असल कुराहरू के लागि? उहाँको महिमाको लागि। त्यसैले हामी किन परमेश्वरको डर मान्छौँ? किनकि उहाँ परमेश्वर हुनुहुन्छ। है, उहाँलाई चिन्नु नै ठुलो सौभाग्यता हो। यहाँ सृष्टिकर्ता परमेश्वर, महान परमेश्वर, जसले हाम्रो लागि सबै कुराहरू दिनुभयो, त्यो साँचो जिउँदो असल परमेश्वरलाई चिन्नु त्यही नै सबभन्दा हाम्रो ठुलो भाग हो। अनि के रे के अनि एउटा भजन सुनिन्छ, मुक्त छ मुक्त छ मेरो प्राण, मेरो प्राण, के अरे अघि ठ्याक्कै बजाउनु भएछ फेरि सङ्गतिको सुरुमा। अनि त्यो लय पछ्याउँदै हामी जाउँ, त्यो गीत एउटा समुद्रका छालाहरूमा हामी पुग्छौँ। अनि त्यहाँ चाहिँ होरेसियो स्पेफोर्ड भन्ने व्यक्ति भजन लेखकले चाहिँ चारजना छोरीहरू जहाजमा चाहिँ डुबेर गुमाउनु भयो। श्रीमती बल्ल बल्ल बाँच्नु भयो। अनि अलिकति त्यो लय गीतलाई अझ पछ्याउँदै गयौँ भने आगोमा पुग्छौँ। सिकागो भन्ने सहरमा आगो जलेर त्यहाँ उनको जग्गा चाहिँ जलेछ। अनि अलिकति एक साल अगाडि गयौँ भने 4 वर्षको छोरा चाहिँ गुमाएछन्। अनि होरेसियो स्पेफर्डले परमेश्वरको डर त्यतिकै मानेको हो र? शैतानको प्रश्न हामी फेरि सुने चाहिँ हामी यहाँ देख्छौँ। अनि उनले जवाब दिन्छन्, जब शान्तिको नदी म भित्र बग्दछ, जब हुरी बतास चल्दछ, हरेक समयमा गाउन सिकाउनु भयो, मुक्त छ, मुक्त छ मेरो प्राण, मुक्त छ, मुक्त छ मेरो प्राण, मेरो प्राण मुक्त छ, मुक्त छ मेरो प्राण। हामी पनि अय्यूब र होरेसियो स्पेफर्ड जस्तो गवाई दिन सकौँ। तपाईँ किन परमेश्वरको डर मान्छु भन्नुहुन्छ? नै हामी परमेश्वरको डर मान्छौँ किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सबभन्दा महान र महिमित हुनुहुन्छ। उहाँले सबै कुराहरू हाम्रो लागि दिनुभयो अनि उहाँ योग्य हुनुहुन्छ। प्रार्थना गरौँ। परमेश्वर पिता, हामीलाई सहायता दिनुभएको, हाम्रो प्रेरणा के रहेको छ हृदयभित्र लुकिएको ठाउँमा, अरू कुरा होइन प्रभु, तपाईँ नै सबभन्दा ठुलो भाग अनि सबै हुनुहुन्छ। अनि तपाईँ नै चाहिँ अरू असल कुराहरू पाउँछन्, तर हामी जीवनलाई हेर्ने होइन, जीवन दादालाई मुख्य गरी हेर्दछौँ। वरदान होइन, तर वरदान दिनेवालालाई अझ हामी मुख्य गरी हेर्दछौँ। तपाईँ योग्य हुनुहुन्छ। हामी एक एकलाई सहायता दिनुभएको होस्। हामी तपाईँकै निम्ति हामी तपाईँको डर मान्न सकौँ। तुर्याउनुहोस् तपाईँको महिमाको लागि। धन्यवाद चढाउँदै बाँकी समयहरू दिँदछौँ। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।